हरि ओम, जय श्रीमन्नारायण, ओम नमो भगवते वासुदेवाय। श्रद्धालु भक्तवृन्द, पृथ्वी, जल र तेज तत्त्वको उदित हुँदा कस्तो कस्तो प्रभाव हुन्छ भनेर, कस्तो फल प्राप्त हुन्छ भनेर हामीले वैदिक, वैज्ञानिक, सामाजिक लगायत व्याख्या गरिसकेका छौँ। अब मेष सङ्क्रान्तिको समयमा अर्थात् वैशाख महिनाको समयमा वायु तत्त्वको उदित हुँदा कस्तो फल प्राप्त हुन्छ, यसलाई शिव स्वरोदयमा भगवान भोले बाबाले माता पार्वतीलाई, शिवले शक्तिलाई अर्थात् चेतना पुरुषले प्रकृति अस्तित्व धरती मातालाई बताएको प्रसङ्ग वर्णन गर्न गइरहेका छौँ। अत्यन्त ध्यानपूर्वक श्रवण गरेर जीवनमा लागू गर्नुहोला। हरि ओम। उत्पातो उपद्रवो भीतिः अल्पवृष्टिः सुरीतयः मेष संक्रान्ति वेलायां वायु तत्त्वं वहेद्यदे। मेष सङ्क्रान्तिको समयमा अर्थात् मेष भनेको वैशाख सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति जसलाई अङ्ग्रेजीमा अप्रिल महिनातिर जुन मार्च अप्रिलको टाइमतिर यो समयमा यदि वायु तत्त्व उदित भयो भने अत्यन्त उत्पात हुन्छ, उपद्रव हुन्छ, भय डर हुन्छ र वृष्टि पनि कम हुन्छ, बर्सात पनि कम हुन्छ। अर्थात् हामीले बुझ्नुपर्ने कुरा सबैभन्दा पहिला वैज्ञानिक रूपमा व्याख्या गरौँ। वैशाख महिना, चैत वैशाख बसन्त, नयाँ पालुवा आउने, नयाँ फल्ने समय हो। त्यो समयमा अत्यन्त आवश्यकताभन्दा बढी वायु तत्त्व, हावाको वेग बढ्दै गयो। जुन पूर्वी वायु भन्छ, पश्चिमी वायु भन्छ, दक्षिणी वायु भन्छ, कलकत्ताको खाडीबाट आएको वायु भन्छ, यी विभिन्न प्रकारका वायुहरू अर्थात् कुनै पनि कुराको उचित ब्यालेन्स मिलेन भने त्यसले दुर्घटना निम्त्याउँछ। यसै गरेर यो वायु तत्त्वको जुन एउटा लेभलभन्दा अप्टिमम म्याक्सिमम लेभलमा जाने बित्तिकै जसले पृथ्वीलाई पनि असर गर्दछ, जलको सतहलाई पनि असर गर्दछ। फलतः जापान जस्तो देशमा सुनामीहरू आउँछन्। सुनामी आउनुको कारण यही हो। र हाम्रो यो हावाहुण्डरी चल्ने, विभिन्न प्रकारका उत्पातहरू मचाउने, उल्का मचाउने र जुन वायु तत्त्वको वेगले गर्दा जलमा पनि असर गर्ने, जलचरमा पनि असर गर्ने, यहाँ रुख बिरुवाहरू लड्ने, मासिने, बाटो बिग्रिने, बाटो भत्किने, विभिन्न दुर्घटनाहरू निम्त्याउने, मानवीय क्षति हुने, प्रकृति र प्राणीमा असर गर्ने लगायतको फल प्राप्त हुन्छ। जसले गर्दा उत्पात अर्थात् नेगेटिभिटी, नकारात्मक घटनाहरू चाहिँ घट्दै जान्छन्। विभिन्न प्रकारका डरहरू हुन्छन्। ओहो के होला, कसो होला, मानिस अहिले सकुशल सुतेको मानिस बिहान उठ्दाखेरि चाहिँ दुर्घटना पनि परेको हुनसक्छ। अहिलेको डाक्टर ए भोलि बिहान उठ्दा मुर्दा पनि बन्न सक्छ। अर्थात् प्रकृतिले साथ नदिँदा कस्तो फरक पर्दछ भन्ने यो ज्वलन्त उदाहरण हो। एउटा अरबपति व्यक्ति एकछिनमा लास बन्न सक्छ प्रकृतिको प्रतिकूलताले गर्दा। त्यसले गर्दा वायु तत्त्वको उदितले गर्दा यस्ता विभिन्न प्रकारका भौगोलिक रूपमा पनि क्षति, भौतिक क्षति, मानवीय क्षति, प्रकृतिका प्राणीका क्षति लगायतका पनि हुन्छन्। र जुन वायु तत्त्वको वेगले गर्दा जति रूपमा तेज तत्त्व र पृथ्वी तत्त्वको जुन ब्यालेन्स मिल्नुपर्ने त्यो ब्यालेन्स नमिलिसके पछाडि जसले गर्दा जुन वृष्टि पनि राम्रोसँग हुँदैन, पानी पनि उचित मात्रामा पर्दैन, जसले गर्दा कहिले खण्डहर हुने, कहिले अतिवृष्टि हुने, कहिले अनावृष्टि हुने, कहिले पानी नपर्ने, कहिले धेरै पानी पर्ने, जसले गर्दा प्रकृतिको ब्यालेन्स पनि मिल्दैन। जब प्रकृति ब्यालेन्समा हुँदैन, हामी फिजिकल्ली पनि फिटनेस बन्न सक्दैनौँ, हामीले समस्या सिर्जना हुन्छ। र जब शरीर शान्त हुँदैन, शरीर स्वच्छ हुँदैन, तब मानसिक रूपमा पनि विभिन्न प्रकारका डिस्टर्बेन्सहरू, प्रब्लम्सहरू क्रिएट हुन्छन्, समस्याहरू सृजना हुन्छन्। र जब शरीर र मनमा ब्यालेन्स मिल्दैन तब मानिसको जीवन नरक जस्तै हुन्छ। स्वर्ग या नर्क मरेपछि पुगिँदैन सज्जनवृन्द। जीवनमै यदि हामी सकुशल तरिकाले बाँच्न सक्छौँ भने, हामी आनन्दपूर्व तरिकाले हाँस्न सक्छौँ भने, हामी दिल खोलेर नाच्न सक्छौँ भने, मस्त आनन्दसँग सुत्न सक्छौँ भने र बिहान पनि फ्रेस भएर उठ्न सक्छौँ भने त्यो नै स्वर्ग हो।
र त्यसको विपरीत यदि हामी हिँड्दै गर्दाखेरि चाहिँ डर भय रोगले ग्रसित भएर हिँडिरहेका छौँ भने, हाम्रो सामाजिक प्रतिष्ठा छैन, समाजमा पनि विभिन्न प्रकारका रिस, ऋण, रोग, शत्रुहरू छन् भने, र यदि हामी विभिन्न तरिकाले राम्रोसँग सुत्न सक्दैनौँ, खान सक्दैनौँ, उठ्न सक्दैनौँ भने त्यही हो नरक भनेको। स्वर्ग र नर्क यही छ, सबै कुरा यही नै छ। तसर्थ यो वायु तत्त्वको अति धेरै उदित हुँदाखेरि कस्तो फल प्राप्त हुन्छ भनेर यहाँ वर्णन गरिएको छ। तसर्थ प्रकृति र प्राणी, हामी प्राणी र यो प्रकृतिको ब्यालेन्सको लागि हामीले प्रकृतिलाई पनि प्रेम गरौँ। प्रकृतिलाई प्रेम गर्ने बित्तिकै हामी पनि आफै आफैलाई प्रेम गरेको हुन्छ। वृक्ष रोपौँ, रुख रोपौँ, हरेक घरमा रुख रोपौँ र जसले गर्दा यो वायु तत्त्वको पनि प्रभाव मिल्दछ। हवन गरौँ, भजन गरौँ, भोजन गरौँ, सबैको कल्याणको लागि, प्रकृतिको लागि, प्राणीको लागि, कमसेकम आफ्नो भावी पुस्ताको लागि, भावी सन्ततिको लागि यति कर्म गर्यो भने जीवन समृद्ध हुन्छ। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्।